हेलो, नमस्ते दर्शकवृन्द, नमस्ते, नमस्ते दर्शकवृन्द, नमस्ते। म हुँ मिनबहादुर थापा, क्यानाडा नेपाल 1985 युट्युब च्यानलबाट। दर्शकवृन्द, आजको टपिक रहेको छ बर्दियाका सिङ्गर करण परियारको बारेमा। दर्शकवृन्द, करण परियारको बारेमा भिडियो बनाउँदैछु र हजुरहरूले यस च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ होला। दर्शकवृन्द, सब्सक्राइब गर्नुभएको छैन भनेपछि प्लिज च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र केही सल्लाह सुझाव छ भनेपछि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोस् भन्दै दर्शकवृन्द, लागौँ आजको टपिकतर्फ। दर्शकवृन्द, जुन करण परियारले हजारौँ प्रतिस्पर्धीलाई पछाडि पार्दै काठमाडौँ अडिसनमा पाए गोल्डेन माइक। दर्शकवृन्द, गोल्डेन माइक जुन काठमाडौँ अडिसनमा करण परियारले गाएको गीत सङ्गीत सङ्गीत डुब्दैछु म तिम्रो यादमा भन्दै नेपाल आइडलको स्टेजबाट गाए यो गीत र पाए गोल्डेन माइक। अनि नेपालको दिग्गज कलाकार कालीप्रसाद बास्कोटा र न्यू बज्राचार्य जस्तो जजबाट पाए हक र न्यू बज्राचार्यले गरे अफर करण परियारलाई, करण, यदि तिमीलाई मैले रेकर्डिङ सङ दियो भनेपछि गर्न सक्छौ भन्दाखेरि सो इनोसेन्ट भोइस। दर्शकवृन्द, करण परियार is so innocent. Sir, हजुरले दिनुभयो भने किन नसक्ने, सक्छु नि भनेर यसरी करण परियारको जवाफ यस्तो थियो। र करण परियार is really innocent. दर्शकवृन्द, जुन बर्दियामा जन्मेर आफ्नो जन्मथलो र आमा बाबुलाई छोडेर कर्मथलो काठमाडौँ बनाउँदै कार्पेट डेलिभरी बोय काम गर्दै त्यस पछाडि सङ्गीतलाई पनि अगाडि बढाउँदै गरेको करण परियार, करण परियारको जुन नेचुरल भोइस छ दर्शकवृन्द, हामीले सुन्नै पर्ने र सहयोग गर्नै पर्ने व्यक्ति करण परियार। यसपालि नेपाल आइडलले यदि पक्षपात गरेन भनेपछि यसपालिको नेपाल आइडल कन्फर्म करण परियार। दर्शकवृन्द, जुन देशदेखि विदेशसम्मको नेपालीको मनमुटुमा बस्न सफल करण परियार, जुन नेपाल आइडलले यसपालि पक्षपात गर्दैन भन्ने विश्वासको साथ करण परियारलाई एक गाँस हामीले खान घटाएर पनि सबैजनाले एक एक भोट करण परियारलाई गरेर करण परियार जस्तो स्वरको धनीलाई अगाडि बढाउँ। दर्शकवृन्द, जुन करण परियारको स्वर एकदमै राम्रो छ र कुनै बेला मैले रियालिटी सोहरूलाई एकदमै हेट गर्थेँ, मलाई रियालिटी सोहरू मन पर्दैन दर्शकवृन्द, किनकि जुन नेपालीको छोराछोरी गरिब दुखी जनताको छोराछोरीको पैसा लुटेको जस्तो लाग्थ्यो। जुन नेपाल आइडलमा भोइस अफ नेपालमा लिएर आएर गीत गाएको नाटक गराएर पैसा लुटेको जस्तो लाग्थ्यो दर्शकवृन्द। तर अहिले आएर मलाई रिग्रेट फिल हुँदैछ, किनकि यस्ता यस्ता लुकेका सङ्गीतलाई अगाडि बढाउने प्लेटफर्म जस्तो Nepal Idol and Voice of नेपालले अगाडि बढाइदिएको छन् र जुन मलाई अहिले आएर खुसी लागेको छ दर्शकवृन्द। जुन अहिले रचना रिमाल, जुन रचना रिमाल अहिले नेपालकै प्रसिद्ध गायक मध्येमा पर्छिन्, जुन नेपाल आइडलबाट जन्मिएकी रचना रिमाल हुन्। जुन चटपटे बेच्दै गरेकी रचना रिमाल अहिले रचना रिमाल रचना रिमाल नै भएको छिन्, जुन नेपाल आइडलको कारणले गर्दाखेरि अहिले करण परियार पनि भोइस एकदम राम्रो छ, लुकेको प्रतिभा अहिले देखाएको छ, जुन करण परियारलाई हामीले भोट गर्नुपर्छ। दर्शकवृन्द, परिवारको छोरो एउटा बर्दिया जस्तो गाउँबाट काठमाडौँ आएर कार्पेट डेलिभरीमा काम गर्दै आफ्नो गीत सङ्गीतलाई अगाडि बढाउँदै र त्यस पछाडि जुन दुःखको कुरो छ, उनले एउटा गिटार समेत किन्न नपाएर 500 500 महिनामा जोगाएर त्यस पछाडि 2000 पुऱ्याएर साथीभाइसँग पैसा मागेर गिटार किनेको र त्यस पछाडि काठमाडौँमा 3 दिनसम्म आफ्नो साथीले लगेर आफ्नो घरमा भात खुवाएको वेदना सुनाउँदै गाए गीत र पाए गोल्डेन माइक भने न्यू बज्राचार्यले म तिमीलाई गीत रेकर्डिङ दिन्छु भन्दै बढाए अगाडि दर्शकवृन्द। जुन करण परियारलाई हामीले अगाडि बढाउनै पर्छ र जुन करण परियारले नेपालको दिग्गज कलाकार तिलक सिंह पेला जस्तोको गीत के लत लाग्यो मलाई भनी यस्तो यस्तो गीत गाएर अगाडि बढेको छ। र जुन उदित नारायण झा जस्तोको मलाई यो जिन्दगीले चोट दियो गनी गनी, चोट दियो गनी गनी, यस्ता यस्ता गीत दिग्गज कलाकारको यस्ता यस्ता गीत अगाडि गाएर नेपाल आइडलको स्टेजमा यसरी पर्फर्म गर्न सफल व्यक्ति करण परियारलाई दर्शकवृन्द, करण परियारलाई एक छाक आफ्नो पेट घटाएर पनि सबैजनाले भोट गरौँ र करण परियार जस्तो मान्छेलाई अगाडि बढाउँ, नेपाल आइडलको विनर बनाऊ भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु दर्शकवृन्द। नमस्ते, हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।